हामी शेरबहादुर देउवाज्यूसँग छु र उहाँसँग के देशलाई के सन्देश छ? सभापति शेरबहादुर देउवा कुटाइ खाँदा तपाईँको कार्यकर्ताहरू कहाँ लुकिएका थिए? के भयो?
यहाँ नेम प्लेट गयो मेरो, के हुन्छ अनि?
तपाईँले के नेम प्लेट
नेम प्लेट तान्नुभयो उहाँले मेरो।
यदि एयरपोर्टबाटै देउवाजीलाई पक्राउ गर्यो भने के गर्नुहुन्छ?
गर्दैन।
गगन थापाको चाहिँ मुटु कामेको छ। शेरबहादुर देउवाको पावर गगन थापाले अब पायो होला थाहा नि।
जिन्दाबाद,
जी आन्दोलनमा उहाँमाथि आक्रमण हुँदा तपाईँहरू कहाँ हुनुहुन्थ्यो?
नियोजित रूपमा भएको जेनजी आन्दोलनले।
दर्शकवृन्द, यति बेला हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आएका छौँ, जहाँ चाहिँ देशका पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा आज आउने कार्यक्रम तय रहेको छ र जसका कारण नेपाली काङ्ग्रेस इतर पक्षका एक प्रकारको शक्ति प्रदर्शन भइरहेको छ भने यहाँ देखाउ नेपाल प्रहरी र सशस्त्र प्रहरीको बाक्लो उपस्थिति र ब्यारिकेडहरू लगाइएको छ र त्यो उक्त ब्यारिकेडमा पनि प्रहरीलाई कार्यकर्ताहरूलाई सम्हाल्न हम्मे हम्मे परिरहेको छ। यो एक प्रकारको शेरबहादुर देउवाको शक्ति प्रदर्शन पनि मानिन्छ आजको यो आगमनलाई र कार्यकर्ताहरूमा व्यापक उत्साह हामी देख्न सकिरहेका छौँ भने अब अन्यलता छ कि अब यस विषयमा सरकारले उहाँलाई एयरपोर्टबाट पक्राउ गर्छन् कि उहाँलाई ससम्मान आफ्नो घर पठाउनुहुन्छ, यो अहिले हेर्न बाँकी छ। जनतामा अन्यलता छ। अबको केही मिनटमा शेरबहादुर देउवाज्यू बाहिर निस्किनुहुन्छ। उहाँ काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरिसकेको हामीले जानकारी पाएका छौँ भने अब यो अवस्था देखाउँ जहाँ चाहिँ बाक्लो प्रहरीको उपस्थिति छ। प्रहरीको बाक्लो उपस्थितिका बीच यो तामझाम देखाउँ जहाँ चाहिँ कार्यकर्ताहरूको उत्साह देखाउँ। यो पञ्चे बाजा बजाएर यो शेरबहादुर देउवाजीका कार्यकर्ताहरूले उत्साह हामी देख्न सकिरहेका छौँ। आज शेरबहादुर देउवाजीको स्वागतमा आउनुभएको छ, यसलाई यहाँले कसरी लिनुभएको छ आजको?
एकदम राम्रो छ, एकदम उत्साह छ, सबैमा उत्साह छ।
अनि सभापति शेरबहादुर देउवा कुटाइ खाँदा तपाईँको कार्यकर्ताहरू कहाँ लुकिएका थिए?
उनीहरू पनि धेरै धेरैले पिटाइ पनि खाए। अब हामी प्रयास गर्दै थियौँ उहाँलाई सेभ गर्नलाई, गर्न सकिएन।
के तपाईँकै कार्यकर्ताहरूले पनि उल्टै आलोचना गरे बचाउको सट्टो?
हो।
अनि
त्यो गलत हो, त्यो गलत हो।
अब चाहिँ अहिले चाहिँ तपाईँहरू आउनुभएको छ, यदि एयरपोर्टबाटै देउवाजीलाई पक्राउ गर्यो भने के गर्नुहुन्छ?
गर्दैन, गर्दैन।
गर्यो भने के गर्नुहुन्छ?
विरोध गर्छ।
के भयो? के भयो? के भयो?
यहाँ नेम प्लेट गयो मेरो, के हुन्छ अनि?
तपाईँले के नेम प्लेट
नेम प्लेट तान्नुभयो उहाँले मेरो। नेम प्लेट म कहाँ भोलि म ड्युटी बस्नु पर्दैन। म ड्युटी बस्नुपर्छ बेलुका, बेलुका मेरो ड्युटी छ। नेम प्लेट
प्रहरीले आफ्नो ड्युटी गरिरहँदा कार्यकर्ताहरूद्वारा झडपको सम्भावना पनि भएको छ। यद्यपि यो अवस्था देखौँ। दर्शकवृन्द, यति बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यूको यो भव्य र्याली हामी देख्न सकिरहेका छौँ। यो शेरबहादुर देउवा भन्न बित्तिकै जेनजी आन्दोलनको 23 र 24 गते सबैभन्दा बढी आक्रमणको प्रयास कसैलाई भयो, त्यो आन्दोलनमा सबैभन्दा बढी पीडित कोही भयो भने मेरो विचारमा शेरबहादुर देउवा हुन्। भौतिक रूपमा उहाँको ठुलै जनधनको क्षति हुने सम्भावना थियो, ज्यानै गुमाउने अवस्थामा पनि उहाँ बाँच्नुभयो र त्यस पश्चात उहाँ उपचारको लागि बाहिर जानुभयो। धेरैमा आकलनहरू भइरहेको थियो शेरबहादुर देउवाज्यू अब स्वदेश फर्किनुहुन्न। यद्यपि पार्टीभित्रैबाट आन्तरिक द्वन्द्वका बावजुद तत्कालीन समयमा नेपाली कङ्ग्रेसको नेतृत्व गरिसकेका नेता शेरबहादुर देउवाज्यू आज काठमाडौँ आउनुभएको छ र यो संयोग होइन, यो धेरै ठुलो सन्देश नेपाली जनतामा गइरहेको छ। किनभने जेनजी आन्दोलन पश्चात धेरैमा लागेको थियो अब शेरबहादुर देउवाजीको त्यो जुन रुतबा थियो त्यो कमी हुन्छ। यद्यपि कार्यकर्ताहरूको उपस्थिति र उत्साहमा हामी कुनै किसिमको कमी देखिरहेका छैनौँ। हजारौँको सङ्ख्यामा नेता कार्यकर्ताहरू स्वागत गर्न पुगेका छन् भने यहाँ देखाउँ एउटा पक्ष यहाँ चाहिँ स्वागतका लागि पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाका लागि हजारौँको सङ्ख्यामा नेता कार्यकर्ता सुरक्षाकर्मीहरू यहाँ परिचालन गरिएको छ। यद्यपि यो अवस्था देखाउँ। दर्शकवृन्द, शेरबहादुर देउवाजी यहाँ आइसकेपछि यो आवाज हेर्नुहोस्। आज भर्खरै स्वदेश फर्केपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि अहिले यो बाटोभरि नेता कार्यकर्ताहरूको उत्साह हामी देखाउन सकिरहेका छौँ, जहाँ चाहिँ यो विभिन्न नाराहरू हामी देख्न सकिरहेका छौँ र दर्शकवृन्द, आज त्यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा शेरबहादुर देउवाको आगमनलाई एक प्रकारको शक्ति देखाए प्रदर्शन पनि भनिएको छ, जहाँ चाहिँ हजारौँको सङ्ख्यामा आज नेता कार्यकर्ताहरूलाई सडकमा हामी देख्न सकिरहेका छौँ।
शेरबहादुर देउवाको स्वागतमा विभिन्न नाराहरू लागिरहेको छ। यो दृश्य देखाउँ।
हाम्रो मान शेरबहादुर देउवा जिन्दाबाद, पूर्व पश्चिम के भन्छ?
यो नाराहरूका बीच अहिले हामी पछाडि देखाउन सक्छौँ पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजीको हजारौंको संख्यामा नेता कार्यकर्ताहरूद्वारा स्वागत गरिएको छ। हजारौंको संख्यामा नेपाली कङ्ग्रेसका यहाँ हामी यो दृश्य देखाउँ। यो कतिको उत्साहित हुनुहुन्छ, कतिको उत्साहित। आजको यो आगमनलाई कसरी लिनुभएको छ?
एकदम उत्साहपूर्ण तरिकाले हामीले लिएका छौँ। शेरबहादुर दाईको नेपाली राजनीतिमा अझ पनि आवश्यकता छ भन्ने बुझाउँछ।
आजको यो जङ्गलहरूले गगन थापाको चाहिँ मुटु कामेको छ।
शेरबहादुर
देउवाको पावर गगन थापाले अब पायो होला थाहा नि।
शेरबहादुर देउवा हिजो प्रधानमन्त्री हुँदै गर्दा बोल्न नदिँदाखेरि उहाँलाई थुन्नुपर्छ भन्दै गर्दाखेरि बालुवाटारमा मिटिङ बस्दै गर्दाखेरि शेरबहादुर देउवाले लोकतन्त्रको अपहरण गर्नु हुँदैन, वाक स्वतन्त्रता कन्टिन्यू गर्नु हुँदैन भनेर उहाँले थुन्न दिनु भएन।
यो आजको जुन आज एउटा कुरा, शेरबहादुर देउवाजीमाथि आक्रमण हुँदा तपाईँहरू कहाँ हुनुहुन्थ्यो?
हामीहरू आक्रमण बेला म तरुण दलको केन्द्रीय सदस्य हुँ। हामीले श्रद्धेय सभाज्यूलाई सचिवालय निर्देशन गरेर आउँछ भनेर सम्भव खबर गर्दै गर्दा उहाँले आउनु पर्दैन भन्नुभयो।
जसरी
नेपालको चाहिँ एकमात्र चाहिँ हाई टावर हो, जो हाई टावर पर्सनालिटीले अभिभावकत्व ग्रहण गर्न सक्छ।
जेनजी आन्दोलनमा उहाँमाथि आक्रमण हुँदा तपाईँहरू कहाँ हुनुहुन्थ्यो?
नियोजित रूपमा भएको जेनजी आन्दोलनले यो देशै तहस नहस बनायो। व्यक्तिगत कुरा छोड्नुहोस् तपाईँ, यो देशको कोही कसैले चलाउन नसकेको, 10 वर्ष जनयुद्धले चलाउन नसकेको यो देश
जेनजी आन्दोलनको डिजाइन थियो। नेपाली काङ्ग्रेसले शेरबहादुर देउवालाई कमजोर नबनाएको, यो अगाडि बढ्दैन भन्ने निष्कर्ष हो।
आज हामी विभिन्न खालका उत्साह हामी र अभिव्यक्तिहरू, नाराहरू यहाँ सुन्न सकिरहेका छौँ। यो अवस्था देखाउँ। आज देशलाई के सन्देश छ? हामी शेरबहादुर देउवाज्यूसँग छु र उहाँसँग के देशलाई के सन्देश छ? आज हामीले नेपाल फर्केका पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यूको प्रतिक्रिया लिने प्रयास गर्यौँ। यद्यपि उहाँले केही बोल्ने चाहिँ त्यो देखाउनु भएन। हामी देखाउँ, हात हलाएर कार्यकर्ताहरूलाई सम्बोधन गर्नुभएको छ भने मिडियामा कुनै कुरा बोल्ने अहिले उहाँले त्यो देखाउनु भएन। हामीले उहाँको प्रतिक्रिया लिने प्रयास गरेका छौँ। नेता कार्यकर्ताहरूमा उत्साह हामी देख्न सकिरहेका छौँ। हजारौँको सङ्ख्यामा नेपाली कङ्ग्रेसका युवा नेताहरू, कार्यकर्ताहरू यहाँ उपस्थिति देखाउँ। यो विभिन्न गाजाबाजाका सहित यसरी स्वागत गर्न पुगेका छन्।